हामीसँग अहिले गल्छी गाउँपालिकाका उपाध्यक्षज्यू हुनुहुन्छ। उपाध्यक्षज्यू, आज शिवरात्रिको दिनमा हाम्रो गल्छी गाउँपालिका वडा नम्बर 3 मा अवस्थित हामी गुप्तेश्वर महादेव मन्दिर परिसरमा छौँ। यहाँ पहिलाको तुलनामा अलिकति भौतिक संरचनाहरू धेरै बनेको अवस्था पनि रहेछ। पहिला पहिला अलिकति अब शौचालयहरूको व्यवस्था पनि थिएन, अलिकति धेरै कुराहरू व्यवस्थित देखियो भन्ने भक्तजनहरूको भनाइ पनि आयो। यस क्षेत्रलाई कसरी हेरिराख्नु भएको छ स्थानीय सरकारले?
धन्यवाद। आज शिवरात्रिको अवसरमा हाम्रा हिन्दूहरूको आराध्य देव पशुपतिनाथ लगायत विभिन्न यो महादेवहरूको पीठमा भक्तजनहरूको घुइँचो लाग्ने क्रममा हाम्रो यस गल्छी गाउँपालिका अन्तर्गतको गुप्तेश्वरी मन्दिरमा पनि भक्तजनहरूको बाक्लै घुइँचो नै छ र अब केही अहिलेसम्मको स्थितिमा केही पातलो हुँदै गइरहेको छ। त्यस कारणले गर्दा यो संरचना निर्माणको क्रममा हामी निर्वाचित भए भन्दा अगाडि नै यो टेन्डर चाहिँ भइसकेको रहेछ। त्यसमा कामले त्यति द्रुतगति लिएको थिएन। त्यसपछि हामीले अनावश्यक कामहरू पनि भइरहेका रहेछन्। अब कोसँग कति सल्लाह भयो, कुन तरिकाले एस्टिमेट भयो होइन, त्यो तरिकाले हामीले अनावश्यक कामहरूलाई हटाएर अहिले चाहिँ जुन यहाँ बसेर सर्वदलीय हिसाब, अब हाम्रो गाउँपालिका पनि अब सर्वदलीय हिसाबकै छ होइन, काङ्ग्रेस, एमाले, माओवादी, यहाँ समाजवादी लगायत सबै छ। सबैसँग बसेर सल्लाह गरेर अहिले काम गर्दाखेरि अहिले देखिने काम भएको छ। त्यो काममा हाम्रो पहिला पुरातत्व विभागबाटै नै धेरै कामहरू भएको छ र गल्छी गाउँपालिकाले पनि साझेदारी गरेर 20% साझेदारी गरेर यहीँ टेन्डर खोलेर यी कामहरू भइरहेको छ। यी कामहरूको अनुगमनको पनि मैले गरिरहेको छु। म एउटा अनुगमन समितिको संयोजकको हैसियतले पनि अहिले जुन कामहरू भइरहेका छ ती कुराहरू राम्रा भएका छन्, अहिले हेर्न लायकका छन् र हाम्रो यस गल्छी गाउँपालिका मध्येको यो एउटा प्रमुख तीर्थस्थल नै मानिन्छ। दुई चारवटा तीर्थस्थलमध्ये यो पनि प्रमुख मानिन्छ। त्यस कारणले गर्दा यसको महत्त्व छुट्टै छ। त्यसै कारणले धेरै हाम्रो यही पालिकाभित्रका भन्दा पनि बाहिरतिरका नै भक्तजनहरू धेरै घुइँचो भएको पाएँ। मैले तल गेटमै म बाइकमै आएको थिएँ, म बाइकमा आएर तल राखेर पैदल नै गएर मैले माथि सब हेरेर आएँ। अनि त्यहाँ भएका भाइ साथीहरूसँग नि भेटघाट गरेँ। ल है, अब यसलाई अब यही त हो नि जात्रा भनेपछि केही पहिलादेखि अलिकति नराम्रो प्रचलन, अब यसो खाने झगडा गर्ने त्यस्ता किसिमको अहिले ती प्रचलनहरू हट्दै गएका छन् र मैले त्यहाँ साथीभाइहरूलाई नि ल है तपाईँहरूले राम्रो गर्नु, भक्तजनहरूलाई नराम्रो व्यवहार नगर्नु भन्ने कुराहरू मैले जानकारी गराएँ। त्यस कारणले गर्दा यसको महत्त्व ठुलो एकदम छ र अलिकति डाँडामा रहेको कारणले गर्दा नि यहाँ जतिसुकै चर्को घाम लागे पनि यहाँको घामले पोलेको महसुस हुँदैन। रमणीय ठाउँ, सबैतिर देखिने ठाउँ छ। त्यस कारणले यसको महत्त्व ठुलो छ र गल्छी गाउँपालिकाको एउटा गनिने माध्यमको एउटा धार्मिक स्थलमध्ये यो गुप्तेश्वरी पनि पर्छ।
हजुरले आज धेरै कुराहरू अनुगमन पनि गर्नुभयो होला। अब चाहिँ के कस्ता सुधारका पक्षहरू देख्नुभयो यहाँले?
होइन, मैले अझै पनि हेरेँ, अब यहाँ छ अलिकति के छ, पानीको अलिकति हाम्रो ठाउँमा पानीको दुःख छ। पानीको दुःख हुँदा बनिरहेका शौचालयहरूमा पनि मैले आज धेरै समय यहाँ 2-3 घन्टा नै 3 घन्टा चान्चुन नै मैले बिताइसकेँ। मैले धेरै ठाउँ हेरिसकेँ। अब यो त म यसै पनि आएर हेरेर अनुगमन गरेर यहाँको पेमेन्ट गर्ने बेला मैले अनुगमन गरेर मात्रै पेमेन्ट हुने कारणले गर्दाखेरि पनि आज अलिकति लामो समय लिएरै मैले सबै ठाउँ हेर्दै गरेँ। गर्दाखेरि अलिकति पानीको चाहिँ असुविधा छ, पानी बोकेरै ल्याउनु पर्ने समस्या छ। त्यस कारणले गर्दा बनिरहेका शौचालय पनि अलिकति फोहोर भइरहेको मैले देखेँ, किनभने अलिकति भिडभाडको कारणले पनि हो है। अलिकति दुर्भाग्यवश हाम्रो हिजो एउटा यहाँ घटना पनि हुन गयो, पानी ल्याएको ट्याङ्कर राति पल्टिन गएर होइन दुईजना व्यक्तिको क्षति पनि भयो। त्यस कारणले गर्दा ती मृत आत्माको चिर शान्ति कामना गर्दै घाइतेप्रतिको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। अब यी कुराहरूले गर्दाखेरि अलिक पानीको चाहिँ अलिकति समस्या देखाएको छु। अरू कुरा ठिक छ, राम्रो छ। अब यसलाई हामीले अझै पनि केही कुराहरू अब लाई सुधार गर्दै जाने र यसलाई गल्छी गाउँपालिकामा हाम्रो स्थानीय त छँदैछ, बाहिरको पर्यटकलाई भित्र्याउने सुद्धा हाम्रो लक्ष्य छ। त्यो अनुसारले हाम्रो यस गल्छी गाउँपालिका लागेको छौँ र गल्छी गाउँपालिकाको मध्ये पनि 3 नम्बरको वडा अध्यक्षज्यूले पनि यसलाई अलिक बढी महत्त्व दिएर नै गरिरहनु भएको छ। त्यस कारणले गर्दा हाम्रो यो पछि लगानी मात्रै पालिकाले अथवा सरकारले लगानी गरिरहनु मात्र यसबाट के प्रतिफल लिन सकिन्छ, विदेशी अथवा नेपालको अन्य जिल्लाहरूको पर्यटकहरू भित्राउन सक्यो भने पनि यसले ठुलो उपलब्धि हुन्छ भन्ने म लगायत हाम्रो गाउँपालिकाको टिमले सोचेका छौँ। त्यो अनुसारले हामी अगाडि बढिरहेका छौँ।
गल्छी गाउँपालिकामा यस्ता धार्मिक स्थलहरू कति जति छन्? अरू केही छ हजुर?
हाम्रो छन् यस्ता अहिले हामीले देखेका अरू मन्दिरहरू त धेरै बनेका छन्। त्यो मध्येमा यो गुप्तेश्वरी, अनि त्यहाँबाट रणकालिका, अनि त्यहाँबाट हाम्रो 1 नम्बरमा सरस्वती, अनि त्यहाँबाट 6 नम्बरमा अमलेश्वर महादेव, अनि 8 नम्बरमा छायाश्वरी, अनि त्यसपछि 8 नम्बरकै माथि बागबचला लगायत या अझै केही छुट्या होलान् होइन। यी कुराहरू छन् हाम्रा महत्त्वका, एकदम हामीले हाम्रा बाजे बराजुभन्दा नि अगाडिदेखि नै मान्दै आएका एकदम महत्त्वका धार्मिक स्थलहरू छन् र पर्यटकको हिसाबले पनि एकदम महत्त्वपूर्ण नै देखिन्छ।
अहिले अब गल्छी गाउँपालिकाले विभिन्न क्षेत्रमा विकास निर्माणका कार्यहरूलाई अगाडि बढाइराख्नु भएको छ। यस्ता खालका धार्मिक स्थलहरूको चाहिँ त्यसको लागि पालिकाले कसरी अगाडि बढिराख्नु भएको छ, के योजना बनाइराख्नु भएको छ?
होइन, पालिकाले त गरिरहेछ। अब यस्तो पालिकाको सीमित स्रोत साधनबाट हामीले यो ठुलो निर्माण गर्न त अलि हामीलाई कठिनाइ हुन्छ। त्यो कारणले गर्दा पनि हाम्रो गल्छी गाउँपालिकाभित्र सहरी विकास परियोजना लागु भए पनि धेरै भइसक्यो। यो पहिला 10वटा सहरमध्ये एउटा गल्छी बैरेनी भन्ने सहर पनि थियो होइन। त्यो कारणले गर्दा पनि यसको महत्त्व छ र यो सहरी विकासबाट रणकालिका मन्दिरमा पनि धेरै काम भएको छ यही सहरी विकासको आयोजनाबाट। अनि हाम्रो अमलेश्वर महादेव मन्दिरमा पनि धेरै काम सहरी विकासबाट भएको छ, अन्य कामहरू पनि भएको छ। त्यस कारण लगत्तै हामीले पुरातत्व विभागलाई पनि अब यसलाई गरेर कसरी घचघच्याएर यसलाई हाम्रो गल्छी गाउँपालिकाभित्रका यो दुई चारवटा अलिकति प्रमुख मन्दिरहरूमा पर्यटक भित्र्याउने लक्ष्यका साथ हामीले यसलाई लाग्ने पनि छन् होला।
आज हामी जुन यो गुप्तेश्वर महादेव परिसरमा छौँ, यसको अलिकति प्रचार प्रसार हुन त भइरहेको छ, तथापि धेरै ठाउँमा नपुगेको भन्ने कतिपय यहाँको भक्तजनहरूको गुनासो पनि आयो। यसलाई चाहिँ अब यो ठाउँमा कसरी आउन सकिन्छ, कुन कुन बाटो भएर आउन सकिन्छ, यो बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न उपाध्यक्ष।
होइन, अब योभन्दा अगाडि त पक्की पुल हाम्रो यो पहिला साबिक कलेरी गाविस पर्यो, यसमा तर्ने पक्की पुलहरू थिएनन्, झोलुङ्गे पुलहरू बाहेक होइन थिएनन्। अब अहिले हाम्रै गल्छी गाउँपालिकाभित्र पक्की पुल मात्रै गल्छी गाउँपालिकालाई जोड्ने चारवटा त पक्की पुलै बनिसक्यो हाम्रो गल्छी गाउँपालिकालाई। त्यस कारणले जताबाट आयो नि रुट यसको छ उस्तो नै जस्तो छ होइन। बाटो अहिले धेरै ठाउँ हामीले बाटो पनि सुधार गर्दै लगेका छौँ, धेरै ठाउँ ग्राभल भएको छ, काहीँ ढलान गरेको छ। पिच चाहिँ कमी नै छ, किनभने अलिकति ग्रामीण बाटो अलि उकालो हुनाले पिच अलि नटिक्ने कारणले गर्दा धेरै ठाउँमा ढलान पनि भइरहेछ, धेरै ठाउँ ग्राभल भइरहेछ। त्यस कारणले गर्दा जताबाट आउँदा नि त्यस्तो साह्रो अप्ठ्यारो बाटो भन्ने चाहिँ अहिले छैन होइन। अब यो ठुलो बर्खाले अहिले गत अब असोजको 12-13 गतेको पानी वर्षाले चाहिँ काहीँ ठाउँ खोल्या भएर तैपनि हाम्रो मर्मत सम्भार हामीले गरिरहेका छौँ र त्यस्तो अप्ठ्यारै भन्ने बाटो चाहिँ छैन खासै, जताबाट आउँदा नि हुन्छ, सहज रूपमा आउन सकिन्छ।
सहज रूपमै आउन सकिन्छ।
त्यस कारणले यसको प्रचार प्रसार भनेको मुख्य नै तपाईँहरू जस्तै सञ्चार माध्यमबाट मात्र नै हो होइन। हामीहरूले एक ठाउँमा हामीहरूले नै मात्र प्रचार गर्नुभन्दा नि तपाईँहरू जस्ता सञ्चार माध्यमबाट प्रचार प्रसार हो भने देश आफ्ना देश लगायत विदेशसम्मका ले यो ठाउँमा यस्तो रहेछ भनेर हेर्ने लायकको ठाउँ छ भन्ने मैले विश्वास गरेको छु।
यो ठाउँमा हुन त भक्तजनहरू आएपछि कुनै कुनै ऊहरूमा फोहोर गर्ने कुराहरू पनि रहन्छ। हामीले अघि पनि देख्यौँ, अब दुई चारजना साना केटाहरूले लगाएर यहाँले फोहोर टिप्ने व्यवस्था पनि गर्नुभएको रहेछ। भक्तजनहरूमा चाहिँ अलिकति के सुझाव दिन चाहनुहुन्छ, के गर्नु पर्ला यस्तो धार्मिक पर्यटकीय स्थलहरूको संरक्षणको लागि चाहिँ?
होइन, यसको लागि त के हुँदो रहेछ भने अझै पनि हाम्रो चेतनाको कमी नै छ होइन। चेतनाको कमी छ, खायो फोहोर जता नि मिल्काएको छ, के गरेको छ, अब यो कहाँ राख्ने के गर्ने भने तैपनि अझ हामी ठाउँ ठाउँमा अझ यो फोहोर राख्ने डस्टबिनको पनि व्यवस्था गर्छौँ। अहिले मैले भने अब मुख्य ठाउँमा चाहिँ एउटा खाडालै बनाउनु पर्ने छ त्यसलाई जलाउनुको लागि। अहिले मैले वडा अध्यक्षसँग पनि कुरा गरेँ, एउटा ठाउँ ठाउँमा जहाँ जहाँ बसिन्छ यस्तो बस्ने ठाउँ छ त्यस्तैमा डस्टबिन कुहिने र नकुहिने दुई थरीको राखियो भने त्यो तरिकाको गऱ्यो भने नि हामीले फोहोर व्यवस्थापनलाई अझ सहज गर्न सकिन्छ। त्यो कुरालाई पनि अलिकति ठाउँ ठाउँमा हाम्रो बोर्डहरू टाँसेर फोहोरहरूलाई यसो गर्नु भनेर अलिकति त्यस्ता किसिमको गर्न सक्यो भने नि अलिकति अहिले पढ्न लेख्न नजान्ने भने अलिक कमै हुनुहुन्छ। अनि त्यस कारणले गर्दा यसले गर्दाखेरि पनि हाम्रो यो फोहोर व्यवस्थापनलाई सहज पुग्छ जस्तो लाग्छ मलाई।
हुन्छ, समयको लागि धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। तपाईँले पनि म आज यसो घुम्न आएको मौकामा आएकोमा अकस्मात भेट भएर तपाईँसँग आफ्नो गल्छी गाउँपालिकाका धार्मिक तथा पर्यटक स्थलको बारेमा लगायत यस गुप्तेश्वरीको बारेमा पनि मैले जानेका कुराहरू, अब यसका किंवदन्ती त विभिन्न धेरै अब यहाँका बुढापाकाहरूसँग नै लिनुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा नि मैले जानेको कुराहरू यहाँ एकदम महत्त्वकै हो र तपाईँले आएर अपरझट भेट भएर मैले दुई चार कुरा राख्न पाउँदा म पनि गौरवान्वित भएको छु र यी कुराहरू तपाईँहरूले अलिकति सञ्चार माध्यमबाट नै प्रचार प्रसार गरेर यस ठाउँको पर्यटक विकासको लागि टेवा पुर्याउनुहुन्छ भन्ने पूर्ण आशा र विश्वास साथ मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, तपाईँलाई पनि नमस्कार।